अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीचको टकरावपूर्ण वार्ताले विश्व राजनीतिलाई तरंगित बनाएको छ। वार्तामा दुई नेताबीच भएको चर्काचर्की र अमेरिकाले देखाएको व्यवहारलाई युरोपेली मुलुकले आलोचना गरिरहेका छन्। ट्रम्पले रुसको पक्षमा युक्रेनलाई युद्धविराम गराउन बाध्य पार्ने चिन्तामा पनि युरोपेली मुलुक रहेका थिए। ओभल अफिसको वार्तापछि रुस भने खुसी छ। वार्ता अघि एक ठूलो सम्झौता गर्न जेलेन्स्की अमेरिका आउने बताउनुभएका ट्रम्प वार्ताको 40 मिनेटपछि निकै आवेशमा देखिनुभयो। रुस युक्रेन युद्ध अन्त्यका लागि महत्त्वपूर्ण मानिएको भेटमा सामान्य कूटनीतिक व्यवहार मूल्य मान्यता समेतको उपहास हुनुले विश्वलाई कस्तो पाठ सिकायो। खनिज सम्झौता त भएन नै, ट्रम्पको धम्कीपूर्ण व्यवहारले विश्वभर पक्ष र विपक्षमा बहस चुलियो। अमेरिकाको रुस पक्षधरका कारण युरोप थप सशङ्कित बनेको छ। यसले कस्ता जोखिम ल्याउन सक्छ? यो सबै घटनाक्रमलाई कसरी हेर्न सकिन्छ? संयुक्त राष्ट्रसंघमा युद्धग्रस्त युक्रेनको पक्षमा रहेको नेपाललाई यसले कस्तो प्रभाव पार्ला? यिनै विषयमा चर्चा गर्न हामीसँग हुनुहुन्छ परराष्ट्रविद दिनेश भट्टराई। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
यो अमेरिकाको ओभल अफिसमा हामीले जे देख्यौँ शुक्रबार जेलेन्स्की, ट्रम्प र भान्स बीच जसरी कूटनैतिक वार्ता भयो र त्यसको प्रभाव या भनौँ परिणत पछिल्लो समयमा फरक हिसाबले अगाडि आयो नि, यसलाई हजुरले आफ्नो शैलीमा भन्नु पर्यो भने कसरी हेर्नुभयो?
यो यसरी कूटनैतिक वार्ता हुँदाखेरि बन्द कोठाभित्र अलिकति यसो मत भिन्नता हुनु, भनाभन हुनु, बाजाबाज हुनु त्यति नौलो कुरा होइन। तर अहिले जसरी चाहिँ पब्लिकली मिडियामा आयो नि, यो देख्दाखेरि यो नौलो जस्तो नौलो नै लाग्छ। र दुवैले एउटा युद्धमा भएको देश र अर्को विश्वको सर्वशक्तिमान राष्ट्र ओभल अफिसमा वार्ता भइरहेछ है। त्यसैले चाहिँ एक अर्कालाई कति बुझेका हुन् भन्ने चाहिँ एउटा देखिन्छ। जस्तै जनवरी 20 मा उद्घाटन हुँदाखेरि आफ्नो इनागुरल स्पिचमा प्रेसिडेन्ट ट्रम्पले भन्नुभएको छ कि के भने भने जुलाई के अरे January 20, 2025 is a liberation day भन्नुभएको छ।
हो।
माइन्डेड लिबरेसन डे भने कति रिभोल्युसनरी चाहिँ त्यो चेन्ज के, त्यो इन्टेन्सनमा, त्यो मोटिभेसनमा, त्यो माइन्डसेटमा धेरै चाहिँ त्यो चेन्जहरू आएको देखिन्छ। त्यही भएर जाँदाखेरि नि अनि अमेरिका फर्स्ट भन्ने त उहाँको छँदैछ र अमेरिका फर्स्ट भनिराख्दाखेरि तपाईँको यो एक्सपर्ट्सले ड्राइभ गर्ने भन्दा पनि it's personality driven populist foreign policy आएको देखिन्छ होइन। यो कसैलाई भेट्न जानु अगाडि नेताको इन्टेन्सन, मोटिभेसन र उहाँको ब्याकग्राउन्ड, त्यो ब्याकड्रप चाहिँ जुन हो नि मिटिङको, त्यसलाई चाहिँ अलि बुझेर जानुपर्ने हुन्छ। त्यो चाहिँ त्यति देखिएन।
तर प्राय यस्ता उच्चस्तरीय वार्ताहरूभन्दा अगाडि त धेरै ठुलो तयारीहरू हुन्छ नि त हैन? जस्तो कि धेरै चरणको कुराकानीहरू भइसकेपछि एक किसिमको एउटा समझदारी बन्छ, त्यो समझदारीमा हस्ताक्षर गर्नकै लागि मात्र भनौँ न उच्चस्तरीय नेताहरू चाहिँ भेट गर्छन् र त्यसलाई हस्ताक्षर गरेर औपचारिकता प्रदान गर्छन्। तर यो एकदमै पृथक किसिमको देखियो।
यसमा पनि ब्याक च्यानलहरू अथवा चाहिँ अरू मिटिङहरू त ब्याकग्राउन्डमा भयो होलान् होइन। जस्तै चाहिँ फेब्रुअरी 12 को दिन हो, 12 को दिन जस्तो लाग्छ, प्रेसिडेन्ट पुटिन र प्रेसिडेन्ट ट्रम्पको बिचमा चाहिँ लामो वार्ता भयो, लेन्दी एन्ड प्रोडक्टिभ टक्स भन्नुभएको छ उहाँले नै होइन। त्यो टक हुनको लागि पनि चाहिँ त्यसको पनि पृष्ठभूमि त चाहिँ तयार गरिएको होला। सबै कुराको यो यसरी चाहिँ टेलिफोन वार्ता हुँदा अथवा कूटनीतिक वार्ता हुँदा फेस टु फेस हुँदाखेरि धेरै तयारी गरिएको हुन्छ र त्यही तयारी अन्तर्गत त्यसैलाई कन्टिन्यू दिनको लागि, निरन्तरता दिनको लागि यी मिटिङहरू नेताहरू भेट्ने चाहिँ गरेका हुन्छन्। र अर्को चाहिँ यसले के देखाउँछ भने नि, त्यो हिजोको अस्तिको मिटिङले एउटा अमेरिकन फरेन पोलिसीको रिएलाइनमेन्ट सुरु भयो।
हजुर,
अब त्यसमा ट्रान्स एटलान्टिक रिलेसन्सको कुरा आउँछ, युरोप र अमेरिकाको कुरो आउँछ, अनि त्यसपछि फेरि यस मतलब अलिकति यो वार्तालाई नै जसरी जुन फलआउट भयो त्यसलाई चाहिँ अलि लार्जर जियोपोलिटिकल पर्सपेक्टिभमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसले चाहिँ विश्वको सर्वशक्तिमान राष्ट्र, सर्वशक्तिमान व्यक्तित्व, अब चाहिँ नेता अमेरिकाको राष्ट्रपतिले जसरी चाहिँ त्यहाँ अब भन्नुभएको छ, देखाउनु भएको छ, त्यसले त चाहिँ विश्व तरङ्गित नै भएको छ।
यो भनिरहँदा फेरि हामीले केही दिन अगाडि नै फर्केर हेर्ने हो भने फेरि बारम्बार पुटिनसँगकै वार्ताकै बीचमा पनि ट्रम्पले के भन्दै आउनुभयो भने जेलेन्स्की अमेरिका आउनुहुनेछ र एउटा ठूलो सम्झौता हुनेछ भन्ने पनि प्रतिक्रिया दिइरहनु भएको नि त होइन।
सबै
त्यसले त के देखायो भने एक किसिमले एकदम नरमपना छ उहाँमा भन्ने पनि देखिएको थियो। यद्यपि फेरि यो बैठकको सुरुवातमा पनि उहाँ साम्य रूपमै शान्त भएरै सुनिरहेको जस्तो, जबकि त्यहाँ उपराष्ट्रपति भान्सलाई हामीले अलिकति ओजपूर्ण सहभागिता उहाँको पनि देखेका छौँ। यसलाई कसरी लिन सकिन्छ?
होइन, ओजपूर्ण सहभागिता चाहिँ थियो, होइन देखियो।
उपराष्ट्रपतिको बढी देखियो सुरुवातमा।
उहाँ चाहिँ सिनेटर भएर आउनु भएको।
हजुर।
एउटा के हुन्छ भने नि, यो ब्याकग्राउन्डको कुरा हामी गरिहाल्यौँ, अलिकति अनुभवले पनि चाहिँ धेरै कुराहरू गरे हुन्छ होइन। यसभन्दा पहिलेको राष्ट्रपतिको अनुभव चाहिँ कति 20औँ वर्ष चाहिँ सिनेटमा थियो होइन। उहाँ चाहिँ नयाँ आउनु भएको छ, हुन त उहाँको फर्स्ट टर्म उहाँले चलाइसक्नु भएको छ। त्यसैले अब आफ्नो कुरा आफ्नो आफ्नो कुरा राख्ने हो। आफ्नो कुरा राख्दाखेरि जेलेन्स्कीले चाहिँ आफ्नो कुरा राखे होइन, उताबाट चाहिँ आफ्नो कुराहरू राखे। अब उहाँको चाहिँ अर्को चाहिँ ऊ के भन्दाखेरि यो जुन तपाईँले चाहिँ सम्झौता मिनरल्सको चाहिँ डिपोजिटको बारेमा, ओइलको, ग्यासको, मिनरलको बारेमा जुन सम्झौता हुने भनिएको थियो, त्यो सम्झौता हुन तयार पनि थियो। सुरुमा जुन किसिमको डिमान्ड थियो अमेरिकाको, त्यसलाई अलिकति मोडरेट गरेर युक्रेनको पनि चाहिँ त्यहाँ भनाइ राखेर त्यो तयार गरिएको, त्यो हुन सकेन।
त्यसो भए यहाँनिर युक्रेनका राष्ट्रपति जेलेन्स्कीले चाहिँ जुन अमेरिकाको मानमर्दन गरेको, सहयोगको अपहेलना गर्यो, कार्डको प्रयोग गर्यो भनेर जसरी आरोप लगायो, त्यो केही हदसम्म मिल्न पनि जान्छ त?
यो कार्डको चाहिँ उहाँले त भन्नुभयो नि, यो तपाईँसँग अरू कार्ड छैन, हामी नै हो, हामीले नदिएको भएदेखि सहयोग तपाईँको चाहिँ 2 हप्तामा चाहिँ सकिन्थ्यो होला भन्दाखेरि उहाँ होइन, दुई हप्ता होइन, 2 दिनमा हामी सकिन्थ्यौँ, तपाईँहरूको सहयोगको लागि हामी चाहिँ आभारी छौँ पनि चाहिँ भनिरहेछ होइन।
हो हो हो।
त्यसैले यो वार्ता जसरी टुङ्गियो नि, त्यसले गर्दाखेरि न त्यो प्लान गरिएको चाहिँ जोइन्ट कन्फरेन्स हुन पायो, प्रेस कन्फरेन्स हुन पायो, न त्यहाँ लन्च हुन पायो, न त्यसपछि जोइन्ट स्टेटमेन्ट कुनै किसिमको पनि हुन पाएन, एब्रप्टली चेन्ज अन्त भयो।
जुन संयुक्त पत्रकार सम्मेलन गरिने भनेको त्यो पनि रद्द भयो। हो, एकदम। जेलेन्स्कीले अमेरिकी राष्ट्रपतिसँग व्हाइट हाउसमा जुन किसिमको भनाभन गर्नुभयो या भनौँ कतिले त्यसलाई एकदमै निर्भीकतापूर्वक होइन नडराएको भनेर तारिफ गर्यो भने कतिपयले उहाँको आफ्नै अनुभव पुगेन पनि भनिरहेका छन्। यसलाई तपाईँले कसरी निक्योल गर्नुहुन्छ?
अनुभव पनि अब हेर्नुहोस्, छिमेकी मुलुकले, शक्तिशाली मुलुकले आएर चाहिँ आफ्नो मुलुक अकुपाई गरिरहेछ, मतलब कब्जा गरिरहेछ। 20% अफ युक्रेनको टेरिटोरी त अहिले रुसको अधीनमा छ होइन। अब त्यस्तै चाहिँ जुन मिनरलको कुराहरू हामी गऱ्यौँ नि, ओइल ग्यासको कुरा गऱ्यौँ, त्यो पनि धेरै अकुपाइड टेरिटोरीमा छ।
हजुर।
त्यसैले चाहिँ त्यसको बावजुद पनि उहाँ जानुभयो। अनि त्यसपछि उहाँले चाहिँ वार्ता हुँदाखेरि अब अनुभव दुवैतिर भन्न सकिन्छ, दुवैतिर चाहिँ गर्न सकिन्छ, तर त्यहाँ अलि इक्वलिटी भन्ने त हुँदैन नि। कहाँ अमेरिकासँग कुरा गर्दाखेरि युक्रेन अलिकति, यसले अर्को कुरा के देखाउँछ भने नि रूपाजी, अमेरिकाले एउटा ट्रान्जेक्सनल एप्रोच त भइगयो, अनि त्यसपछि अलिकति शक्तिशालीलाई एडमायर गर्ने, अलिकति विकलाई चाहिँ त्यही अनुरूपको व्यवहार गर्ने पनि चाहिँ त्यो देखिन्छ होइन। अनि 19औँ शताब्दीमादेखि अब जस्तै चाहिँ अर्को चाहिँ के देखिन्छ भन्दाखेरि यो अहिलेको अन्तर्राष्ट्रिय सम्बन्धलाई मल्टिल्याटरलिजमबाट भन्दा बाइल्याटरल एप्रोचबाट चाहिँ गर्ने र जो स्ट्रङ छ उसैले चाहिँ चलाउने हो भन्ने किसिमको स्ट्रङ म्यान लिडरसिपको पनि चाहिँ मैले त्यतातिर देख्छु। अब
होइन, मैले तपाईँलाई प्रश्न गर्न चाहेको कि हुन त शक्तिशाली राष्ट्रको एउटा कुरा होला, तर त्यसबाट हामीले लिने शिक्षा पनि अर्को कुरा होला होइन। एउटा शक्तिशाली राष्ट्रले तपाईँलाई पाहुनाको रूपमा बोलाएको छ भने त्यहाँ गएर न्युरी नै रहनुपर्छ कि अथवा आफ्नो कुरा निर्भीक ढङ्गले राख्नु पर्थ्यो त? जेलेन्स्कीलाई तपाईँले कसरी लिनुभयो?
आफ्नो कुरा निर्भीक ढङ्गले राख्नुपर्छ, मर्यादित किसिमले आफ्नो सम्मान राखेर, आफ्नो मुलुकको सम्मान राखेर मर्यादित किसिमले आफ्नो कुरा राख्नुपर्छ। आफ्नो कुरा नराखेदेखि अरू कसैले पनि राखिदिँदैन। हेर्नुहोस्, आफ्नो कुरा राख्नुपर्छ।
तर आफ्नो कुरा राखिरहँदा त्यहाँबाट अपमानित भएर निष्कासन पनि हुनुपर्ने जस्तो स्थिति पनि आउने रहेछ नि, जुन जेलेन्स्कीको भयो।
अब यसलाई धेरै किसिमले हेर्न सकिन्छ। अब पाहुना हो, पाहुनाको अपमान भयो भन्ने पनि मिडियामा धेरै कुराहरू चाहिँ आइरहेछन्, त्यो पनि हो, पाहुना हो होइन। त्यो फेरि त्यत्रो हाइएस्ट अफिसमा गएर अब जुन किसिमले बाजाबाज भयो नि, त्यो पनि चाहिँ अलिकति नौलो कुरा, अलिकति अनप्रेसिडेन्टेड नै भन्दा पनि हुन्छ त्यसलाई। यसले त सबैतिर सक वेभ पठाएको छ भन्ने चाहिँ देखिन्छ।
अब रुससँगको युद्धमा अमेरिकी साथ निर्णायक रूपले नै केही हदसम्म गुमायो कि भन्ने शङ्काकै बीचमा युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई कस्तो असर पर्न सक्छ? हुन त उहाँ बेलायत पुगिसक्नुभयो, अब यो युरोपेली जुन कन्ट्रीहरूको एउटा छलफल पनि अगाडि बढी नै सकेको छ, यो बीचमा अहिलेको अवस्थालाई कसरी लिन सकिन्छ?
हेर्नुहोस्, उहाँ चाहिँ आजसम्म 3 वर्ष टिक्नुभयो। अमेरिकाको मिलिट्री सहयोग बिना, अमेरिकी सद्भाव बिना उहाँ यतिसम्म आउन सक्नुहुन्न थियो। उहाँले आफैले स्वीकार गर्नुभएको छ, म 2 दिनमा चाहिँ म सकिन्थेँ होला भनेर। त्यसको लागि उहाँले मतलब
फेरि जुन देशले सघायो, केही हदसम्म उक्सायो, त्यसैले साथ छोड्दाखेरिको एउटा दुःख पनि त हुन्छ होला नि।
होइन हेर्नु, त्यही भएर उक्साउने चाहिँ अब उक्साउने अरू के कोही थिए होला। त्यही भएर यो चाहिँ हेर्दाखेरि नि जेलेन्स्कीले पनि आफ्नो चाहिँ मुलुकको भौगोलिक यथार्थतालाई, जियो पोलिटिकल रियालिटीलाई एकदम चाहिँ मनन गरेर कुरा गर्नुपर्छ। हामी जहाँ छौँ त्यहीँ हो हामी उभिने, अरूको ठाउँमा गएर उभिन सकिँदैन, बुझ्नु भएन? त्यसैले आफ्नो भौगोलिक यथार्थता के छ, त्यो प्र्याग्मेटिजम, यथार्थवादी भएर चाहिँ काम गर्नुपर्छ, कुरा गर्नुपर्छ। अहिले चाहिँ को बिच जियो पोलिटिकल ट्रेन्ड हेर्दाखेरि तपाईँको अलिकति रियलिजम चाहिँ बढी गइरहेछ। अब एउटा यही सन्दर्भमा मलाई एउटा त्यो हेनरी किसिन्जरको चाहिँ भनेको पनि याद आयो कि उहाँले हेनरी किसिन्जरले नै भने, हेनरी किसिन्जर अमेरिकाको चाहिँ अब एकदम धेरै कूटनीतिज्ञ, टप कूटनीतिज्ञ हो नि, उहाँले to be an enemy of the United States is dangerous and to be a friend of the United States is fatal.
जोखिम छ। शत्रु या मित्र जे भए पनि एक किसिमको खतरनाक छ।
होइन, खतरनाक र उसको मित्र हुनु चाहिँ घातकै हो। त्यही भएर आफूले यो कुरा बुझेर नि आफूले बडा होसियारपूर्वक एप्रोच गर्नुपर्छ। आफ्नो देशको अनरलाई, आफ्नो देशको स्पेसलाई कसरी जोगाएर राख्न सकिन्छ भनेर नेताले चाहिँ गर्नुपर्छ।
हो, हामीले वार्तालाई हेऱ्यौँ होइन, तर यहाँले सुरुमा भने जस्तै बन्द कोठाभित्र विवाद भएको भए सामान्य लिन सकिन्थ्यो। टेलिभिजन प्रत्यक्ष प्रसारण, त्यहाँ पत्रकारहरूको हुलको बीचमा जुन किसिमको शैलीमा वार्ताहरू भयो त्यसले अलिकति झस्काएको छ विश्व राजनीतिलाई नै। यद्यपि यो भनिरहँदा वार्ताबाट निस्किएपछि जेलेन्स्कीको सामाजिक सञ्जाल एक्समा यहाँले हेर्नुभयो कि भएन, उहाँले फेरि केही हदसम्म नरमपनाको साथमा अमेरिकालाई सम्बोधन पनि गर्नुभएको छ, यसलाई कसरी हेर्ने?
सरी फर this पनि भन्नुभएको छ। उहाँले त्यो रियलाइज गर्नुभयो होला होइन। उहाँले आफ्नो कुरा त चाहिँ राख्नै पर्ने थियो, राखे होइन, तर राख्ने पनि चाहिँ अब अलिकति मर्यादित किसिमले चाहिँ राख्या भएदेखि पनि हुन सक्थ्यो।
राख्नुभयो।
यस अगाडि चाहिँ जुन फ्रान्सको राष्ट्रपति जानुभयो अनि त्यसपछि बेलायतको प्रधानमन्त्री जानुभयो, त्यति बेला पनि मत भिन्नता त थिए नि, तर उहाँहरूले त्यसलाई म्यानेज गर्नुभयो कुनै तरिकाले होइन। त्यसैले आफ्नो कुरा चाहिँ राख्नुपर्छ, तर मर्यादित किसिमले। अब चाहिँ म कहाँ छु, मैले के भन्नुपर्छ भन्ने कुराहरू अलि तयारी गरेर। अब यहाँ देखाउनु त चाहिँ तपाईँको मिडियाले नै देखाइरहेको छ नि, युक्रेनको चाहिँ राजदूत बिचरा टाउकोतिर हात लगाए पनि चाहिँ देखिया छ नि त होइन। त्यसैले यो जुन राष्ट्रपतिजीको ट्रम्पको चाहिँ हो नि, nothing will stand in our way भन्ने कुरा र चाहिँ अनि लिबरेसन डे भनेर जसरी उ गर्नुभयो, हामीले चाहिँ त्यो अन्डरस्ट्यान्ड गर्ने चाहिँ त्यो बुझ्ने कोसिस अलिक कम भयो कि चाहिँ यताको पार्टमा होइन।
हजुर।
किनभने त्यहाँ रेभोल्युसनरी चेन्ज भइरहेछ, अमेरिका फर्स्ट भनिराख्नु भएको छ र अमेरिका फर्स्ट भनिराख्दाखेरि उहाँले हामीले जुन सहयोग दिन्छौँ त्यो सहयोग दिँदाखेरि हामी तिनवटा क्वेसनबाट, प्रश्नबाट गाइडेड हुन्छौँ भन्नुभएको छ। उहाँले भन्नुहुन्छ, does it make America safer, number one. Number two, does it make America stronger, does it make America prosperous. हामीले तिमीहरूलाई सहयोग गरे बापत के पाउने त?
यो ट्रान्जेक्सनल, यो पर्स्युट अफ इकोनोमिक गेन भनौँ न, यसलाई यसरी पनि भन्न सकिन्छ। त्यसैले यो सब कुराहरू डिटेलमा बुझेर हामी चाहिँ वार्ताको टेबलमा प्रस्तुत हुँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।
तर सामान्य एउटा सतहको नागरिक, आम नागरिक, नेपालकै नागरिकको कुरा गर्ने हो भने पनि अब जसरी ट्रम्पले जेलेन्स्कीलाई चाहिँ तेस्रो विश्वयुद्ध गर्नको लागि तत्पर रहेको भनेर आरोप लगाइरहँदाखेरि कसै हाम्रै यही समयमा नै हामी जिउँदै रहँदा नै तेस्रो विश्वयुद्ध पो हुने हो कि भनेर डर पनि छ।
ल, डर पनि छ, ठिक भन्नुभयो। उहाँले तेस्रो युद्ध भनिराख्दाखेरि अब सबभन्दा खुसी त जुन ओभल अफिसमा देखियो नि दृश्य, सिनारियो, त्यसबाट चाहिँ रुसको राष्ट्रपति खुसी भएको भन्ने चाहिँ हुन्छ, देखिन्छ होइन, बुझिन्छ।
हो हो हो
तर मलाई लाग्छ प्रेसिडेन्ट जेलेन्स्कीलाई त्यसो भनिराख्दाखेरि प्रेसिडेन्ट ट्रम्पले है मैले सिज फायर गराउनको लागि मैले आफ्नै मित्रलाई पनि, ठानिएको मित्र हाम्रो एलाईलाई पनि त्यतिका कुरा भने, त्यसकारण तिमी पनि यो ठाउँमा आउनुपर्छ भनेर I think President Putin also will be in trouble. उहाँले पनि चाहिँ अब त्यो त्यहाँबाट विथड्र गर्नु पर्यो अथवा के हुन्छ नि, सरदर त त्यो होला नि।
एक्ज्याक्टली।
एज it is अहिले जुन फ्रन्ट लाइन छ नि त्यसमा त चाहिँ सिज फायर हुन सक्दैन होला। अमेरिकाले पनि युक्रेनको सभरेन्टीको त कुरा गरिरहेछ, टेरिटोरियल इन्टिग्रिटीको कुरा कति छ अब त्यो हेर्नुपर्छ होइन। अब नेटो चाहिँ तपाईँले चाहिँ त्यो नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको सदस्यता अनरियलिस्टिक हो भनेको छ होइन, प्रेसिडेन्टले नै भनेको छ। अनि चाहिँ उहाँ अमेरिकाको डिफेन्स सेक्रेटरीले अब पहिलाको चाहिँ सिमाना अब चाहिँ मैले गेन गर्न पाउनुपर्छ, मलाई रेस्टोर गर्नु पाउनुपर्छ भनेर त्यो त्यति प्र्याक्टिकल हुँदैन कि भनेर अमेरिकाको डिफेन्स सेक्रेटरीले, रक्षा मन्त्रीले भन्नुभएको छ। त्यसैले यो बडा complexity of the situation on ground बडा जटिल छ। यो सिज फायर भनेर त्यसै ठिक छ, मारकाट बन्द हुनु त राम्रो कुरो हो, हामी पनि त्यसैको पक्षधर हौँ होइन, युद्धकै विरोधमा हो हामी र युद्धको विरोधमा हामी छौँ।
युद्धको विरोधमै छौँ हामी।
र प्रत्येक राष्ट्रको साना ठुला जतिसुकै जुनसुकै साइज भए पनि, आकार भए पनि त्यसको सार्वभौमिकता, त्यसको भौगोलिक अखण्डता चाहिँ एकदम इन्ट्याक्ट हुनुपर्छ, त्यसमाथि कसैले हस्तक्षेप गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो अडान। तपाईँले युएनको भोट पनि यसो रेफर गर्न खोज्नु भएको थियो होइन, त्यसैले हाम्रो चाहिँ यो भोट, युएनको भोट कसैको पक्षमा भन्दा पनि कुनै पनि राष्ट्रको भौगोलिक अखण्डता र सार्वभौमिकता त्यसको पक्षमा भोट हो। हामीले अहिले पोहोर साल गर्दाखेरि 22मा गर्दाखेरि हामीले अमेरिकाभन्दा भिन्न रूपमा चाहिँ गरेनौँ, मतलब त्यति बेला अमेरिकासँग गऱ्यौँ, अहिले हामीले भिन्न रूपमा गऱ्यौँ। तर के भने हाम्रो चाहिँ पोलिसी एकदम कन्सिस्टेन्ट छ। कन्सिस्टेन्सी भयो भने फरेन पोलिसीमा क्रेडिबिलिटी पनि आउँछ।
तर अमेरिकाले हात झिक्यो भने चाहिँ युरोपेली राष्ट्रको सहयोगमा युक्रेनले रुसमाथिको प्रतिवाद गरिरहन सक्छ कि सक्दैन त?
त्यो चाहिँ युरोप आफै कमजोर भइरहेछ। त्यसैले तपाईँको यो प्रश्नमा चाहिँ अब युरोपलाई गाह्रो पर्छ, थेक्न गाह्रो पर्छ, अमेरिकाको सहयोग चाहिन्छ। अब यो एटलान्टिक रिलेसनको हामी कुरा गऱ्यौँ। एटलान्टिक रिलेसनको कुरा गर्दाखेरि जम्मै अमेरिकाले नेटोको सबै चाहिँ ढाकछोप गरेका थियो नि त सबै, फेरि युरोपियन कन्ट्रिजहरूले पनि सबै तै हो दाता सबै हो भनेर चाहिँ उनीहरू अमेरिकाले जे डिसाइड गर्यो त्यसैमा हाम्रो पनि त्यही हो भनेर चाहिँ गइरहेको थिए। अब यो युरोप र अमेरिकाको डिभिजन जुन छ नि, I think one of the objectives President पुटिनको यहाँनिर पुरा हुन्छ। उनले त्यसलाई चाहिँ विभाजन गर्न चाहन्थे।
त्यसको जङ्घारमा पुगेको हो अबको यो शैली, यो क्रम त्यसकै जङ्घारमा पुगेको हो जुन तपाईँले पुटिनको भूमिकाको कुरा गर्नुभयो नि।
अहिले यो हो यो चाहिँ उनले चाहिँ यो एटलान्टिक एलायन्सलाई नेटोको सदस्य लिन्छु भन्दैछन्, it's not off my table भनेर चाहिँ अहिले पनि भने उनले चाहिँ प्रेसिडेन्ट जेलेन्स्कीले होइन। अब त्यो नेटोको भविष्यबारे नै अब प्रश्न चिन्ह उठाइदियो कसले, यो युक्रेन युद्धले। त्यही भएर युरोप र अमेरिका त अलिअलि अब अलग्गै भयो जस्तो देखियो अहिले। अब कति अलग हुन्छन् त्यो त अलि is too early होला, अहिले चाहिँ अलग्गै भइसके भन्न त होइन।
हामीले अहिले अनुमान मात्र लगाउन सक्छौँ, अब यसपछिको क्रियाहरू कस्तो हुन्छ त्यो पनि हेर्न बाँकी छ।
तर इभल्भिङ घटनाक्रमले कतातिर लैजान्छन् त्यसलाई हामीले क्लोजली, केयरफुल्ली, कम्प्रिहेन्सिभली, क्रिटिकल्ली हेर्नुपर्छ।
तर यस्ता भूराजनैतिक जटिलताका कारण हामी जस्ता अल्पविकसित देशलाई चाहिँ कस्तो असर पर्छ, यसले हामीलाई के पाठ सिकाइरहेको छ?
हेर्नुहोस्, यसले हामीलाई के पाठ सिकाइरहेको छ भन्दाखेरि एउटा नम्बर 1 भौगोलिक यथार्थतालाई बुझ है, त्यसभन्दा पर नजाऊ। अहिले रियलिजमको स्कुल चाहिँ इन्टरनेसनल रिलेसनमा फर्किरहेछ, प्र्याग्मेटिजम है। अहिले चाहिँ हामीले चाहिँ यो अब त्यो वार्ताले गर्दाखेरि एउटा स्पियर अफ इन्फ्लुएन्सको चाहिँ अब कतैतिर जाने हो कि ल तँलाई यो, तँलाई यो, मलाई यो भनेर चाहिँ यसरी चाहिँ त्यो जुन प्रभाव क्षेत्रको चाहिँ जुन थियो नि त्यति बेला यो फर्किने हो कि, किनभने अब त शक्तिशाली माइट is राइटको चाहिँ जस्तो देखिन थाल्यो कि, अनि चाहिँ जो जो बलियो छ बस उनीहरूले चाहिँ मिलेर यो चलाउने जस्तो देखिन थाल्यो।
शक्तिशाली जो छ उसले कमजोरलाई हेप्ने, चेप्ने, दबाउने क्रम त हामीले सधैँ देख्दै आएका हौँ।
त्यही त त्यो हो।
तर यो पछिल्लो शैली र पछिल्लो जुन यो विश्वमै राजनीतिक क्रममा एक किसिमको झन् जो बढ्दै गएको प्रवृत्ति छ नि, यसलाई हामीले हाम्रो नेपालमा एउटा इक्जाम्पलको रूपमा लियौँ भने नेपालमा पनि त त्यस्तै छ नि, होइन र? जस्तो तीन शक्तिशाली राजनीतिक दलहरू छन्, उनीहरूले अन्य राजनीतिक दललाई गर्ने क्रिया प्रतिक्रियादेखि लिएर अन्य कुराहरूमा पनि प्रभाव हामीले देख्छौँ कि देख्दैनौँ?
होइन, शक्तिशालीले अब तपाईँले इन्टरनल पोलिटिक्सतिर तान्नुभयो होइन, अब त्यो त छ नि। अब चाहिँ अहिले दुईजना दल ठुला दलहरू मिलेका छन् होइन, अब यहाँ के के विधेयक ल्याउने अथवा चाहिँ त्यो अध्यादेशका यी सब कुराहरू छन् होइन। त्यसैले चाहिँ त्यो त एउटा it's nature
यसलाई केही सामान्य मान्ने त्यसो भए हामीले
होइन। सामान्य मान्ने भन्दा पनि अब हेर्नु, सेकेन्ड वर्ल्ड वार पछि हामी बलियो छौँ भन्दैमा हामीलाई सबै कुरा आफै मनपरी गर्ने लाइसेन्स छैन भनेर न चाहिँ संयुक्त राष्ट्रसङ्घको गठन भएको हो। त्यसैले त त्यसमा चाहिँ principle of the sovereign equality भनेर चाहिँ त्यो आर्टिकल 2 तिर लेखेको छ जस्तो लाग्छ होइन।
तिमी बलियो छौ, तिमी शक्तिशाली छौ भन्दैमा म चुप बस्नुपर्छ भन्ने सोच राख्नु भएन।
भएन त्यो चाहिँ त हाम्रो चाहिँ त्यो युनाइटेड नेसन्सको चार्टर हामी सबै चाहिँ अहिलेसम्म गएको छैन। युनाइटेड नेसन्सको चार्टर हालाकि त्यसलाई साइडलाइन भयो, त्यसलाई चाहिँ मूक दर्शक भएर बसिरह भने पनि हुन्छ। निकै कमजोर भएको छ अहिले संयुक्त राष्ट्रसङ्घ, तर त्यसको उपादेयता अझै छ।
तर विश्व राजनीतिको यी घटनाक्रमहरूले फ्यासिजमको थ्योरीलाई बढावा दिएको भन्न मिल्छ कि मिल्दैन?
त्यही बलियोले शासन गर्ने, बलियोले शासन गर्ने, अब यो बलियाको चाहिँ राज्य हुन्छ है भनेर चाहिँ मैले भने नि अघि स्पेयर अफ इन्फ्लुएन्सका कुराहरू, अब स्ट्रङ म्यान लिडरसिपका कुराहरू, अनि चाहिँ नेसनलिजमका कुराहरू, अनि तपाईँको अहिले चाहिँ इनवार्ड लुकिङ टेन्डेन्सी भयो। अहिले त्यत्रो ग्लोबलाइजेसन, यो त चाहिँ मौसम जस्तै हो, मौसम कसैले रोकेर रोकिन्छ भन्ने सुन्दा सुन्दै अहिले डिग्लोबलाइजेसनको प्रोसेस सुरु भएको छ। कुनै कन्ट्रीहरू डिइन्डस्ट्रियलाइजेसनतिर चाहिँ जान थालिसके, आत्मनिर्भरताको कुरा गरिरहेछन्, कति आत्मनिर्भर हुने, कस्तो विरोधाभास छ हेर्नुहोस्। एकातिर वर्ल्ड चाहिँ एकदम इन्टरकनेक्टेड एन्ड इन्टरडिपेन्डेन्ट भइरहेछ, एकातिर वर्ल्ड चाहिँ एकदम multiracial, multi ethnic, multilingual यता उता गइरहेछ, अर्कोतिर इन्टोलरेन्स बढिरहेछ हेर्नुहोस् अनि चाहिँ। त्यसैले यो यस्तो यो अन्तर सम्बन्धित विश्वमा कसरी यो इनवार्ड लुकिङ टेन्डेन्सी भएर चाहिँ जाने हो होइन, अनि यो कसरी चाहिँ यो सेल्फ रिलायन्ट चाहिँ चाइना त्यति बलियो भएको छ, तर चाइना त्यति बलियो भएको छ भने त्यत्तिकै भर पनि चाहिँ ऊ डिपेन्डेन्ट पनि छ आउटसाइडरमा चाहिँ, बाहिरी देशहरूमा उत्तिकै चाहिँ डिपेन्डेन्ट पनि छ होइन।
हो, मैले त्यही सोध्न चाहेँ कि जस्तो नेपाललाई अलिकति हामी कमजोरका रूपमा र हाम्रो छेउछाउका छिमेकी राष्ट्रहरू हामीभन्दा बलियो छन् भने यस्तै किसिमको समस्या या भनौँ भोलि ठुला देशले सानो दललाई, सानो देशलाई हेप्ने चेप्ने क्रम बढ्यो भने नेपाललाई पनि त जोखिम होला भनेर पनि यसलाई जोड्न खोजेँ।
होइन, नेपाललाई जोखिम छ यदि हामी चाहिँ समयमा सचेत भएनौँ भनेदेखि नेपाललाई, किनभने यिनीहरू दुईजना मिले भनेदेखि त हामीलाई त चाहिँ अप्ठ्यारोमा पारिहाल्छन् नि। अनि चाहिँ हामीले बेला बखत देखेका पनि छौँ, जब यिनीहरूको सम्बन्ध राम्रो हुन्छ त्यति बेला चाहिँ अनि जस्तै हामीले देख्यौँ नि त 2015मै देख्यौँ, लिपुलेखका कुरा गर्छौँ होइन। अनि त्यस्तै अरू कुराहरू पनि दुईजना मिले भनेदेखि त हामी के हो भने यहाँ चाहिँ चाइना त्यो +2 भनेर चाहिँ पनि के आइरहेको थियो बिचमा चाहिँ सी जिनपिङ उतातिर गएर के अरे यो मद्रासतिर गएर अनि काठमाडौँ आउनु हुँदाखेरि त्यो यी सब कुराहरू त आउँछन्। त्यसैले हामीले आफ्नो घर ठिक राख्नुपर्छ, हामीले आफ्ना नेसनल इन्स्टिट्युसनहरूलाई राम्रोसँग काम गर्न दिनुपर्छ, तिनीहरूलाई बलियो बनाउनुपर्छ। यहाँको जुन स्ट्रेटेजिक कम्युनिटी हो त्यसलाई चाहिँ बलियो बनाउनुपर्छ। स्ट्रेटेजिक थिङ्किङ र स्ट्रेटेजिक कल्चर हाम्रो हुनुपर्छ। त्यो भएन हामी तुरुन्तैको देख्छौँ, हामी चाहिँ अलि अलि परको कुराहरू देख्दैनौँ। त्यसैले हाम्रो लङ टर्म प्लानिङ भएर एउटा नेतृत्वले एउटा चाहिँ हाँक्न सक्यो भनेदेखि हाँक्दाखेरि हाम्रो मुलुक चाहिँ हामीले अहिलेसम्म बचाएर राखेका छौँ, बचाउन सक्छौँ भन्ने चाहिँ लाग्छ।
त्यही किसिमको रणनीति सुधार गर्दै चाहिँ लाग्नुपर्छ भन्न खोज्नुभयो।
लैजानुपर्छ।
हस्, यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
ल, धन्यवाद तपाईँसँग कुरा गर्नु पाउनु।
हामीसँग हुनुहुन्थ्यो परराष्ट्रविद दिनेश भट्टराई। हामीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र यसैगरी युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको बीचमा पछिल्लो समयमा भएको वार्तापछि जुन अवरुद्ध भइसकेपछि दुई देश बीचको जुन एउटा सम्भावना, अब यसले विश्व राजनीतिमा भू राजनीतिमा कस्तो असर पार्छ र नेपालले आफूलाई एउटा कमजोर राष्ट्र भनिरहँदा छेउछाउमा रहेका शक्तिशाली राष्ट्रसँग कस्तो व्यवहार गर्नुपर्छ, के सिक्नुपर्छ लगायतका विषयमा पनि चर्चा गरिरहेका थियौँ।